छ, ग्रहहरू सूर्यको सबैभन्दा नजिक पुग्ने स्थिति अथवा अवस्थालाई के भनिन्छ? ग्रहहरू सूर्यको सबैभन्दा नजिक पुग्ने स्थिति आउँछ, त्यसलाई के भनिन्छ? अप्सनहरू छन्, पहिलोमा छ अपोजी, अर्को छ अफेलियन, पेरिजी र पेरिहेलियन। दिएका मध्ये ग्रहहरू सूर्यको सबैभन्दा नजिक पुग्ने अवस्थालाई के भनिन्छ त भन्दा यसको सही आन्सर हो पेरिहेलियन भनेर भनिन्छ। के प्रश्न नम्बर 2 मा जाउँ। अक्षीय भन्दा कक्षीय गति छिटो हुने ग्रह दिएका मध्ये कुन हो? आफ्नो अक्षमा भन्दा कक्षमा छिटो घुम्ने ग्रहहरू दिएका मध्ये कुन हो त? क बुध, खमा शुक्र, गमा मङ्गल र घमा बृहस्पति। देखाएका मध्ये कुन ग्रहको आफ्नो अक्षीय भन्दा अक्षमा आफै घुम्नुभन्दा सूर्यको वरिपरि घुम्ने गति चाहिँ छिटो हुन्छ त भन्दाखेरि यो चाहिँ हो शुक्र ग्रह। प्रश्न 3 मा देखाएका मध्ये कुन भनाइ सही छैन? तल दिएका मध्ये कुन भनाइ सही छैन? कमा छ आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग जावा ट्रेन्च हो। खमा छ हिन्द महासागरलाई तेलको महासागर पनि भनिन्छ। गमा छ अरब सागर हिन्द महासागरमा अवस्थित छ। घमा छ सबैभन्दा धेरै टापुहरू भएको महासागर प्रशान्त महासागर हो। कुन चाहिँ भनाइ चाहिँ सही छैन त भन्दाखेरि यो हो आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग जावा ट्रेन्च हो। यो चाहिँ भनाइ सही चाहिँ छैन, गलत छ। प्रश्न 4 मा अक्षांशको प्रभाव वा प्रयोग तलका मध्ये कुनसँग सम्बन्धित छ? छैन, छैन, ए छ र छैन ख्याल गर्नुपर्छ, हामी यसमा झुक्किन सक्छौँ। अक्षांशको प्रभाव कुनसँग सम्बन्धित छैन त? हावापानी, नक्सा निर्माण, तिथि मिति निर्धारण, दिन रातको लम्बाइ। अक्षांशको प्रभाव अथवा प्रयोग कुनसँग सम्बन्धित छैन भन्दाखेरि चाहिँ तिथि मिति निर्धारणसँग यो चाहिँ देशान्तरको प्रयोग गरिन्छ। प्रश्न 5, कर्णाली प्रदेशका कतिवटा जिल्लाले चीनलाई छुन्छन्? सजिलो प्रश्न छ। कमा 2, खमा 3, गमा 4 र घमा 5। कर्णाली प्रदेशका कतिवटा जिल्लाले हो त चीनलाई छुने? हो, 3वटा जिल्लाले चीनलाई छुन्छन्, चीनसँग सिमाना जोडिएका छन्, तिब्बतसँग। प्रश्न 6 मा दुधकोशी नदीको उद्गम स्थल कहाँ हो? दुधकोशी नदीको उद्गम स्थल कहाँ हो? कमा महाभारत पर्वत, खमा दुधकुण्ड, गमा कुम्भकर्ण हिमाल र घमा लाली खर्क। दुधकोशी नदीको उद्गम स्थल कहाँ हो त भन्दा यो चाहिँ हो दुधकुण्ड। प्रश्न 7 मा सिंहलीला पर्वत कुन जिल्लामा अवस्थित छ? सिंहलीला पर्वत चाहिँ कुन जिल्लामा अवस्थित छ त? कमा ताप्लेजुङ, अप्सन खमा छ सङ्खुवा सभा, अप्सन गमा सोलुखुम्बु, अप्सन घमा रसुवा। सिंहलीला पर्वत चाहिँ कुन जिल्लामा रहेको छ भन्दाखेरि चाहिँ ताप्लेजुङमा रहेको छ। प्रश्न नम्बर 8 मा जाउँ। राजा नरभूपालका कतिवटा रानीहरू थिए? राजा नरभूपाल शाहका कति रानी थिए? राजा पृथ्वीनारायण शाहका बुवा पिता नरभूपालका अप्सन कमा 2वटा, अप्सन खमा 3टा, अप्सन गमा 4 र अप्सन घमा 5वटा। राजा नरभूपाल शाहका हो जम्मा 4वटा श्रीमतीहरू रानीहरू थिए। प्रश्न 9, लिच्छवी कालमा प्रशासकलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रशासकलाई के भनिन्थ्यो? कमा प्रधान, खमा अमात्य, गमा प्रतिहार र घमा सामन्त। लिच्छवी कालमा प्रशासकलाई के भनिन्थ्यो त भन्दाखेरि हो यो चाहिँ सामन्त भनिन्थ्यो। प्रश्न नम्बर 10 मा हेरौँ। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय तलका मध्ये कुन स्थानमा रहेको छ? कुन स्थानमा छ त बनाइएको छ त? अन्तर्राष्ट्रिय international museum, international mountainous museum कहाँ छ त? कमा पोखरा, ख काठमाडौँ, ग चितवन र घमा मुस्ताङ। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय चाहिँ यो पोखरा, काशीको पोखरामा रहेको छ। प्रश्न 11 मा हेटौँडा औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? हेटौँडा औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? 2016मा, अप्सन खमा विक्रम सम्वत 2018, अप्सन ग विक्रम सम्वत 2020 र अप्सन घमा विक्रम सम्वत 2030। हेटौँडा औद्योगिक क्षेत्रको स्थापना चाहिँ विक्रम सम्वत 2020 सालमा भएको हो। प्रश्न नम्बर 12 मा हेरौँ, विश्व खुसी सूचाङ्क 2026 मा नेपाल कति स्थानमा रहेको छ? विश्व खुसी सूचाङ्क इन्डेक्स अनुसार नेपालको स्थान कतिमा छ? अप्सन कमा 96औं, अप्सन गमा खमा 97औं, अप्सन घमा 98औं र अप्सन घमा 99। विश्व खुसी सूचाङ्क 26 अनुसार नेपाल यो चाहिँ 99 99th स्थानमा रहेको छ। प्रश्न 13 मा दिगो विकासको मुख्य पक्ष अथवा स्तम्भमा तलका मध्ये कुन पर्दैन?
दिगो विकासका विभिन्न स्तम्भहरू छन्, त्यो मध्ये कुन स्तम्भ यस अन्तर्गत राखिएको छैन त? कमा सामाजिक, खमा आर्थिक, गमा वातावरणीय र घमा शैक्षिक। दिगो विकासको मुख्य पक्ष अथवा स्तम्भमा देखाएका मध्ये कुन पर्दैन भन्दाखेरि चाहिँ शैक्षिक पक्ष भनेर समेटेको छैन। वातावरणीयलाई, आर्थिकलाई, सामाजिकलाई जोड दिएको छ। प्रश्न 14मा हेरौँ, फोटो इलेक्ट्रिक इफेक्टका प्रतिपादक को हुन्? फोटो इलेक्ट्रिक इफेक्टका प्रतिपादक को हुन्? क अल्बर्ट आइन्स्टाइन, खमा माइकल फ्राडे, गमा आर्किमिडिज र घमा न्युटन। फोटो इलेक्ट्रिक इफेक्टका प्रतिपादक को हुन् त भन्दाखेरि अल्बर्ट आइन्स्टाइन हुन्। प्रश्न 15मा नासाका अनुसार पृथ्वीको औसत तापक्रम कति रहेको छ? नासाका अनुसार कति रहेको छ? कमा 13 डिग्री सेल्सियस, खमा 14 डिग्री सेल्सियस, गमा छ 15 डिग्री सेल्सियस र घमा 16 डिग्री सेल्सियस। नासाका अनुसार पृथ्वीको औसत तापक्रम चाहिँ 15 डिग्री सेल्सियस रहेको छ। प्रश्न 16मा जाउँ। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदका सदस्यहरू कति वर्षको लागि चुनिन्छन्, निर्वाचित हुन्छन्? संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदका सदस्यहरू है त। अप्सन कमा 2 वर्षलाई हो कि, खमा छ 3 वर्षलाई हो कि, अप्सन गमा 4 वर्षलाई, अप्सन घमा 5 वर्षलाई। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदका सदस्यहरू चाहिँ 3 वर्षको लागि चयन हुने व्यवस्था छ। प्रश्न 17मा हेरौँ, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन योजनाले अगाडि सारेको थियो? सारेको हो यो सुशासन सम्बन्धी नीति तथा कार्यक्रम कुन योजनाले हो त? कमा छैटौँ योजना, खमा सातौँ योजना, गमा आठौँ योजना र घमा नवौँ योजना। कुन योजनाबाट यो चाहिँ अगाडि सारिएको सुशासन सम्बन्धी नीति कार्यक्रमहरू भन्दाखेरि यो चाहिँ नवौँ योजनाबाट है, यो महत्त्वपूर्ण छ नवौँ योजना। त्यसै गरी प्रश्न 18मा छ, विक्रम सम्वत 2082 भाद्र 23 र 24 गते जुन घटना घट्यो एउटा नेपालमा इतिहासमा, यो घटना सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन सरकार समक्ष कहिले पेश गर्यो? गौरी बहादुर कार्कीको जुन अध्यक्षतामा एउटा जाँचबुझ आयोग गठन भयो, यसले कहिले नेपाल सरकारलाई प्रतिवेदन पेश गर्यो त? यो महत्त्वपूर्ण छ। कमा विक्रम सम्वत 82 फागुन 21, खमा 20 2082 फागुन 22, गमा 20 2082 फागुन 23 र घमा 20 2082 फागुन 24। कहिले यो जाँच आयोगले प्रतिवेदन सरकार समक्ष कहिले पेश गर्यो त भन्दाखेरि यो चाहिँ विक्रम सम्वत 2082 फागुन 24 गते। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, महत्त्वपूर्ण छ, फागुन 24 गते। प्रश्न 19मा छ, आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? यो नि महत्त्वपूर्ण प्रश्न छ है। आर्थिक वर्ष 82-83 को पुस मसान्तसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? अप्सन कमा छ रु 28 खर्ब 6 अर्ब 39 करोड, खमा छ रु 29 खर्ब 6 अर्ब 39 करोड, रु गमा रु 30 खर्ब 6 अर्ब 39 करोड र घमा रु 31 अर्ब 6 खर्ब 39 करोड। कति पुगेको छ 82-83 को पुस मसान्तसम्म नेपालको सार्वजनिक ऋण भन्दाखेरि यो चाहिँ 28 खर्ब 6 अर्ब 39 करोड छ। 28 खर्ब 6 अर्ब 39, यति धेरै ऋण छ नेपालको सार्वजनिक ऋण। प्रश्न 20मा 16औं योजना 2081-82 देखि 85-86 सम्म महत्त्वपूर्ण छ। योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य लिएको छ? नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य लिएको छ त? बेरोजगारी दरलाई 5%मा, 6%मा, 7 र 8%। यसरी अप्सन कमा 5%, अप्सन खमा 6%, गमा 7 र अप्सन गमा 8%। नेपालको होइन अब यो बेरोजगारी दरलाई कतिमा जाने लक्ष्य राखिएको छ भन्दाखेरि यो चाहिँ 5%मा जाने लक्ष्य राखिएको छ। प्रश्न नम्बर अब यो शैक्षिक सामान्य ज्ञानतिर हामी प्रश्न गर्दैछौँ। पहिलो प्रश्न छ 21मा, जय पृथ्वीबहादुर सिंहले काठमाडौँको नक्सलमा सत्यवादी पाठशाला कहिले स्थापना गरेका थिए? विस 1958मा, खमा विस 1960, अप्सन गमा विस 1963 र अप्सन गमा विस 1967। जय पृथ्वीबहादुर सिंहले काठमाडौँको नक्सलमा सत्यवादी पाठशाला स्थापना कहिले गरे? यो महत्त्वपूर्ण छ। विक्रम सम्वत 1963मा गरेका थिए। प्रश्न 22मा शिक्षा सम्बन्धी दिगो विकासको लक्ष्य नम्बर 4मा कतिवटा सूचकहरू छन्? सजिलो छ, महत्त्वपूर्ण छ।
दिगो विकासमा लक्ष्य नम्बर 4 मा शिक्षा सम्बन्धी लक्ष्य छ। यसमा कतिवटा सूचक छन् त? 39वटा, 40वटा, 43 र 49। कतिवटा सूचक छन् त? लक्ष्य नम्बर 4 को शिक्षा सम्बन्धीमा कति सूचक छन् भन्दाखेरि 43वटा सूचक रहेका छन्। प्रश्न 23 मा शिक्षाविदहरूका अनुसार उत्तर बाल्यावस्थालाई प्रयोग गरिने नाम तलका मध्ये कुन हो? शिक्षाविदहरूका अनुसार उत्तर बाल्यावस्थालाई के नामले चिनिन्छ? कमा रचनात्मक उमेर, खमा शोचनीय अवस्था, गमा बाल समूहको उमेर र घमा झगडालु अवस्था। शिक्षाविदका अनुसार है यो शिक्षाविदका अनुसार उत्तर बाल्यावस्थालाई शोचनीय अवस्था भनेर मान्छन् उनीहरूले। प्रश्न 24मा दिएका मध्ये संज्ञानात्मक उद्देश्यसँग कुन सम्बन्धित छ? संज्ञानात्मक उद्देश्यसँग सम्बन्धित कुन छ त तल दिएका मध्ये? ओके, चित्र बनाउनु, त्यसपछि अप्सन खमा छ अवधारणाको व्याख्या गर्नु, विषयवस्तुमाथि विश्वास गर्नु र घमा समूहको नेतृत्व गर्नु। संज्ञानात्मक उद्देश्यसँग सम्बन्धित कुन हो त? केही भन्दाखेरि यो चाहिँ अवधारणाको व्याख्या गर्नु, यो चाहिँ संज्ञानात्मक उद्देश्यसँग सम्बन्धित रहेको छ। प्रश्न 25 मा फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि भएको थियो? फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि भएको हो? फ्ल्यास रिपोर्टिङ सिस्टम यहाँ दिएको छ। अप्सन कमा सबैको लागि शिक्षा कार्यक्रम लागू भएपछि, खमा चाहिँ आधारभूत तथा प्राथमिक शिक्षा लागू भएपछि, गमा विद्यालय क्षेत्र सुधार कार्यक्रम लागू भएपछि र शिक्षक शिक्षा परियोजना लागू भएपछि। यो फ्ल्यास रिपोर्टिङ सिस्टम चाहिँ सबैको लागि शिक्षा लागू भएपछि सुरु भएको हो। सबैको लागि शिक्षा लागू भएपछि फ्ल्यास रिपोर्टिङ सिस्टम सुरु भएको हो। प्रश्न 26 मा बालबालिकाको मानसिक विकास र सिकाइमा सामाजिक अन्तर्क्रियाको मुख्य भूमिका हुन्छ भन्ने विद्वान को हुन्? यो बालबालिकाको मानसिक विकास र सिकाइमा सामाजिक अन्तर्क्रियाको मुख्य भूमिका हुन्छ भन्ने विद्वान को हुन्? क भिगोत्स्की, ख स्किनर, ग थर्नडाइक र घमा पियाजे। यो चाहिँ महत्त्वपूर्ण छ, तपाईँले पक्कै पनि पढ्नुभएको होला। यो चाहिँ हो भिगोस्कीले है, भिगोस्कीले बालबालिकाको मानसिक विकास र सिकाइमा सामाजिक अन्तर्क्रियाको मुख्य भूमिका हुन्छ भनेर मानेका छन्। प्रश्न 27 मा दिएका मध्ये कसको सिकाइ सिद्धान्तले विचारपूर्ण प्रतिक्रियालाई सिकाइ प्रक्रियासँग सम्बन्धित गर्छ? विचारपूर्ण प्रतिक्रियालाई सिकाइ प्रक्रियासँग सम्बन्धित गर्छ कसले त? यो अति नै महत्त्वपूर्ण छ। कमा स्किनर, खमा प्याभलभ, गमा कोहलर र घमा थर्नडाइक। कुन सिकाइ सिद्धान्तले, कसको सिकाइ सिद्धान्तले हो त विचारपूर्ण प्रतिक्रियालाई सिकाइ प्रक्रियामा सम्बन्धित गर्ने भनेको? यो चाहिँ कोहलरले है त, कोहलरले नि अति महत्त्वपूर्ण छ, कोहलर। अब अर्को प्रश्न 28 मा हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार माध्यमिक शिक्षा 11 देखि 12 कक्षाका सक्षमताहरू कति छन्? 11 देखि 12, 11 12 का भनौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 का अनुसार, 76 ले उल्लेख गर्ने अनुसार माध्यमिक शिक्षा 11 12 का सक्षमता कति छन्? कमा 10वटा, खमा 11वटा, गमा 13वटा र घमा 15वटा। कति छन् त? हो, यो चाहिँ 10वटा रहेका छन्। महत्त्वपूर्ण छ 10वटा। प्रश्न 29 मा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको 2078 को शैक्षिक तथ्याङ्क अनुसार माध्यमिक तह 9 12 को खुद भार कति रहेको छ? 78 को दिएको छ, कहिले काहीँ दिन पनि सक्छ। कति रहेको छ? 51.3%, खमा 52.4%, गमा 53.3% र घमा 54.3%। यो चाहिँ 54.3%। डट एक प्रकारको शैक्षणिक योजना हो। कुन हो त यो? खाली ठाउँ गर्नु होला। एक प्रकारको शैक्षणिक योजना हो कुन? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, वार्षिक कार्यपत्र हो। एक प्रकारको शैक्षणिक योजना हो भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो होला। यो चाहिँ शैक्षणिक योजना भनेको छ। यो शैक्षणिक, त्यही भएर हामीले यसलाई शिक्षक निर्देशिका भन्छौँ, किनकि यो शैक्षणिक शिक्षण सिकाइ कसरी गर्ने भन्ने सम्बन्धित भएको भएर हो। प्रश्न 31 मा मस्तिष्क मन्थन अथवा मस्तिष्क झन्झार दिएका मध्ये कुन विधि अन्तर्गत पर्छ? मस्तिष्क मन्थन ब्रेन स्टर्मिङ भनिन्छ, कुन विधि अन्तर्गत पर्छ? प्रश्नोत्तर विधि, परियोजना विधि, छलफल विधि र सर्वेक्षण विधि। कुन विधि अन्तर्गत पर्छ त यो मस्तिष्क मन्थन? यो महत्त्वपूर्ण प्रश्न छ है। मस्तिष्क मन्थन चाहिँ कुन विधि अन्तर्गत पर्छ? हो, यो चाहिँ छलफल विधि अन्तर्गत पर्छ मस्तिष्क मन्थन अथवा ब्रेन स्टर्मिङ। प्रश्न 32, मूल्याङ्कनको वास्तविक अर्थ दिएका मध्ये कुन होइन?
क मूल्याङ्कन आफैमा साध्य हो। अप्सन खमा मूल्याङ्कनले शिक्षण सिकाइमा सहयोग गर्छ। अप्सन गमा मूल्याङ्कनले विषयवस्तुको ज्ञान कति छ भनेर जानकारी दिन्छ। घमा मूल्याङ्कनले प्राप्त तथ्याङ्कको आधारमा निर्णय लिन सहयोग गर्छ। मूल्याङ्कनको वास्तविक अर्थ कुन होइन? हो, यो चाहिँ मूल्याङ्कनले विषयवस्तुको ज्ञान कति छ भनेर जानकारी दिन्छ। यो चाहिँ वास्तविक अर्थ चाहिँ होइन। मूल्याङ्कनले आफैमा एउटा मूल्य निर्धारण गर्ने प्रक्रिया गर्छ भनिन्छ। मूल्याङ्कन एकदमै बृहत छ, त्यस कारणले यो चाहिँ ज्ञान कति छ भनेर जानकारी दिने चाहिँ मात्रै गर्दैन यसले। र अब हामी शिक्षा ऐन, नियमावली तथा संविधानसँग सम्बन्धित प्रश्न उत्तरहरू हेरौँ। स्थानीय सरकार प्रश्न 33, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई शिक्षा सम्बन्धी कुन अधिकार दिएको छैन? कमा छ गाउँ तथा नगर शिक्षा समिति गठन सम्बन्धी, खमा शिक्षक दरबन्दी सृजना तथा वितरण, गमा छ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन, घमा अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन। स्थानीय सरकार सञ्चालन ऐन 74 ले स्थानीय तहलाई शिक्षा सम्बन्धी कुन अधिकार दिएको छैन भन्दाखेरि शिक्षक दरबन्दी सिर्जना तथा वितरण सम्बन्धी यस्तो अधिकार दिएको छैन। प्रश्न 34 मा शिक्षा ऐन 2028 संशोधन सहितमा विशेष शिक्षाभित्र तलका मध्ये कुन समावेश छैन? विशेष शिक्षा अन्तर्गत कुन पर्दैन भनेको यो बहिरा, अटिजम, विपन्न, सुस्त श्रवण। यो शिक्षा ऐन 28 जुन संशोधन पछिल्लो संशोधन भए अनुसार विशेष शिक्षाभित्र जुन विशेष शिक्षाको परिभाषा दिएको छ यसमा कुन समावेश छैन, कुन चाहिँ समूह छैन भन्दाखेरि विपन्न भनेर राखेको छैन होइन, बहिरा, अटिजम, सुस्त श्रवण, दृष्टि न्यून दृष्टियुक्त आदि आदि दिएको छ। प्रश्न नम्बर 35 मा शिक्षा नियमावलीको कति नियममा प्रधानाध्यापकको काम, कर्तव्य र अधिकारबारे उल्लेख गरिएको छ? कुन नियममा प्रको काम, कर्तव्य र अधिकारबारे उल्लेख छ? नियम 90 मा, नियम 92, नियम 93, नियम 94। शिक्षा नियमावलीको कुन कति नियममा हो त प्रधान प्रको काम, कर्तव्य, अधिकार उल्लेख गरिएको भन्दाखेरि चाहिँ नियम 94 मा। प्रश्न 36, शिक्षकले बढुवा सिफारिस उपरको उजुरी कुन निकायमा दिनुपर्छ? बढुवा सिफारिसमा चित्त नबुझेमा उजुरी दिने जुन व्यवस्था छ शिक्षक सेवा नियमावलीमा कुन निकायमा दिनुपर्छ? क सम्बन्धित स्थानीय तहको शिक्षा शाखामा, खमा शिक्षा विकास युवा शिक्षा विकास समन्वय इकाइमा, गमा शिक्षा निर्देशनालयमा र शिक्षक सेवा आयोगमा। बढुवा सम्बन्धी गुनासो भएमा उजुरी चाहिँ शिक्षक सेवा आयोगमा दिनुपर्नेछ भन्ने उल्लेख छ। प्रश्न 37 मा नेपालको संविधान 2072 मा नागरिकका कर्तव्यहरू कुन धारामा र कतिवटा तोकिएका छन्? संविधानमा नागरिकका अधिकार कर्तव्यहरू कुन धारामा र कतिवटा छन् त? अप्सन कमा छ धारा 48 मा 5वटा छन् कि, धारा 48 मा 4वटा छन् कि, अप्सन गमा धारा 48 मा 3वटा छन् कि र अप्सन घमा धारा 47 मा 4वटा छन्। नागरिकका कर्तव्यहरू कतिवटा छन् र कुन धारामा छन् भन्दाखेरि हो यो धारा संविधानको धारा 48 मा 4वटा तोकिएका छन्। अब हामी कम्प्युटर, आइसिटी र साइबर सिक्युरिटीसँग सम्बन्धित हाम्रो पाठ्यक्रमले तोके अनुसार यता प्रवेश गर्छौँ। The time taken by computer to process a specific task is called के भनिन्छ? कम्प्युटरले जुन कुनै पनि काम गर्न लाग्ने समयलाई के भन्छौँ? Real time, execution time, response time, waiting time. के भनिन्छ? Time taken by computer to process a specific task is called हो एक्जिक्युसन टाइम भनेर भनिन्छ, एक्जिक्युसन टाइम। प्रश्न नम्बर 39 मा which of the following is responsible for performing mathematical calculation? कुन चाहिँ रेस्पोन्सिबल छ त पर्फर्मिङ म्याथमेटिकल क्यालकुलेसन गर्नको लागि? कम्प्युटरको यो control unit, register unit, memory unit र अर्थमेटिक लजिक युनिट। कुन चाहिँ म्याथमेटिकल क्यालकुलेसनमा परेको हुन्छ, कसले काम गर्छ म्याथमेटिकल क्यालकुलेसनमा यो कम्प्युटरको भन्दाखेरि चाहिँ अर्थमेटिक लजिक युनिटले म्याथमेटिकल सम्बन्धी यो एकाइले काम गर्छ। प्रश्न 40 मा डट छ are small files which are stored on a user's computer when a user visits a website on the internet. के हो त? यस्ता स्मल फाइलहरू हुन्छन् जुन कम्प्युटरमा स्टोर हुन्छन्। जब हामी युज कम्प्युटर कुनै कुराहरू कम्प्युटर हामीले चलाउँदै गर्दा कुनै वेबसाइट भिजिट गरिसकेपछि कम्प्युटर हाम्रो कम्प्युटरमा अटोमेटिक सेभ हुने त्यस्ता फाइलहरू के के हुन्? क्यासी, कुकिज, इमेजेस, टेम्प्स। के भन्छ त्यस्तोलाई? यो नि महत्त्वपूर्ण छ है।
हो, यसलाई हामी कुकिज भन्छौँ, कुकी है, अलाउ कुकिज भनेर आउँछ नि साइटहरू कतिपय साइटमा। प्रश्नमा 41मा छ, which icon allows user to access all drives, files and folders on the computer? कुन चाहिँ आइकनमा हुन्छ त यो सबै फाइलहरू, ड्राइभहरू, फोल्डरहरू एक्सेस गर्ने? स्टार्ट बटन, कम्प्युटर अथवा this PC अथवा रिसाइकल बिन र एप्लिकेसन। हामीले कम्प्युटरमा सबै फाइलहरू, ड्राइभहरू, फोल्डरहरू एक्सेस गर्नको लागि दिएका मध्ये कुन बटनमा क्लिक गर्न सक्छौँ, गर्नुपर्छ? तिनी यस्तो कुरो हेर्दाखेरि प्रश्न सजिलो भए पनि प्रश्नहरू आउने यस्तै बेसिक कुराहरू हुन्। कम्प्युटर अथवा this PC भन्ने जुन होइन, this PC भन्छ कुनै कम्प्युटरमा, कोहीमा कम्प्युटर my computer भन्न पनि सक्छ, my file भन्ने पनि, my folder files भन्न पनि सक्छ, त्यस्तोमा हुन्छन्। 42मा छ, which of the following is not a feature of computer virus? Computer भाइरसको विशेषता कुन होइन? It makes copies of itself. हेर्नुहोस् है, विशेषता कुन होइन भाइरसको कम्प्युटरको भनेको छ। कपिज गर्छ आफैले आफैलाई भन्ने हो कि होइन? It makes the system slow, it may get activated at a certain date, it makes user sick. दिएका मध्ये कम्प्युटर भाइरसको विशेषता चाहिँ कुन होइन हेर्दाखेरि उस्तै उस्तै छ है। हो, यो चाहिँ हामीले it makes user सिक, अब बिरामी बनाउने भन्ने त होइन, होइन, तनाव त देला, यसले टेन्सन त बनाउला देला है। अब तर यसले मान्छेलाई फिजिकली बिरामी चाहिँ बनाउँदैन है। यो चाहिँ कम्प्युटरलाई नै स्लो गर्ने, कम्प्युटरमा धेरै फाइलहरू होइन बिगारिदिने, कम्प्युटर ह्याङ हुने अथवा यसले अरू यस्तो धेरै फाइलहरू अटोमेटिक जेनेरेट गरेर अब कम्प्युटरको फाइलहरू बिगार्न सक्छ। त्यो हो। बौद्धिक परीक्षण आइक्यू टेस्ट अन्तर्गत केही प्रश्नहरू छन्, हेरौँ। Find the odd one out, दिएको मध्ये समूह नमिल्ने पत्ता लगाउनु होला। सी, थिङ्क, here, test के हो त? सी, थिङ्क, here, test मध्ये कुन चाहिँ मिल्दैन हो? तपाईँले सामान्य लजिकलाई नै मिल्छ नि यो चाहिँ थिङ्क चाहिँ यसमा चाहिँ मिलेन होइन। अब यो चाहिँ सी, here, test यिनीहरू चाहिँ हामी ज्ञानेन्द्रियसँग सम्बन्धित छन् कि होइन, हाम्रो जननेन्द्रियसँग, ज्ञानेन्द्रियसँग यो चाहिँ थिङ्क चाहिँ भएन। त्यसै गरी 44मा arrange the following word in a logical sequence. Logical सिक्वेन्समा राख्दाखेरि कस्तो हुन्छ हेरौँ। Doctor, fever, prescribe, diagnosis, medicine. यसलाई हामी लजिकल सिक्वेन्स मिलाउँदाखेरि कसरी मिलाउँछौँ? डक्टर, फिभर होइन, वानमा के आउँछ हेरौँ त। अप्सन छ 1 4 3 2 5 हो कि होइन। यहाँदेखिको 1 पहिला आउँछ, 4 2 आउँछ, 3 आउँछ, 2 आउँछ अनि 5 आउँछ कि। 2 फर्स्ट आउँछ होइन, 2 1 आउँछ त्यसपछि, अनि 3 आउँछ, अनि 4 आउँछ, अनि 5 आउँछ कि होइन। फर्स्ट 2 आउँछ, अनि 1 आउँछ, अनि 4 आउँछ, अनि 3 आउँछ, अनि 5 आउँछ कि। 2 4 3 5 देखाएका मध्ये यो चाहिँ सिक्वेन्स अल लजिकल सिक्वेन्स, एउटा हामीले लजिकल्ली कुन काम हुन्छ भन्ने कुरा हो। यो तपाईँले पक्कै पनि जानिसक्नु भएको होला। यो चाहिँ पहिला 2 आउँछ, फिभर हुन्छ मान्छेमा होइन, त्यसपछि डक्टर कहाँ जान्छ, अनि डक्टरले डायग्नोसिस गर्छन्, अनि त्यसलाई डक्टरले डायग्नोसिस प्रिस्क्राइब के औषध दिन्छन्, लास्टमा गएर मेडिसिन लिने काम हुन्छ। 45मा ट्रु, 1500मा किनेको झोलामा 10% छुट दिएर बेच्दा कति बेच्नु पर्ला? अति नै सजिलो प्रश्न छ। 1050, 1250 र 1350 र 1375। 1500मा किनेको झोलामा 10% छुट दिएर बेच्दा है त। हो, यो चाहिँ 1350मा बेच्नुपर्छ है। 1501को 10% गर्दाखेरि कति आउँछ? 1350। प्रश्न 46मा छ, 4/5लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? चारका मुनि 5लाई होइन प्रतिशतमा लैजाँदा कति हुन्छ? अब 60%, 70%, 75%, 80%। अति नै सजिलो, एकदमै सजिलो खालको यो आइक्यू छ, म्याथमेटिकल क्वेसन छ, तपाईँले जान्नुभयो होला। 80% हुन्छ है। प्रश्न 47मा छ, सिरिज पुरा गर्नुहोस्। 3 5 9 what 33। 3 5 9 पछि वाट कति आउँछ? 33 आउँछ भने कति आउँछ? 11 14 16 17 कति आउँछ त? पहिला 3 अनि 5 अनि 9 आउँछ होइन। हेर्नु त त्यहाँ अर्डर हेर्नु त कति आउँछ होइन त, कतिको के छ यसमा ग्याप छ कि के डिफ्रेन्स छ हेरौँ त। 3 to 5 होइन, अनि कति छ? ओके, यो 3 र 5को 2को डिफ्रेन्स छ, अनि 5 र 9को 4को डिफ्रेन्स छ होइन, अनि कति डिफ्रेन्स हुनु पऱ्यो? हो, बुझिहाल्नु भयो तपाईँको। ओके, यस्तरी छ है त, 2 4 8 6। अब यो डबल हुँदै डिफ्रेन्स चाहिँ डबल हुँदै गएको देखाएको छ है यहाँ। ओके, ल अब आयो 48मा छ, boat is related to oar in the same way as bicycle is related to. Boat ओरसँग सम्बन्धित छ अथवा बोटको सम्बन्ध ओरसँग छ भने बाइसाइकलको सम्बन्ध केसँग छ?
Wheel, road, pedal, chain. यो चाहिँ सजिलो छ है, तपाईँले बुझ्नुभयो होला। बोट केले अगाडि बढाउँछ? ओरले बढाउँछ, जुन ओरले भन्छ त्यसलाई। भने चाहिँ बाइसाइकल चाहिँ पेडलले अगाडि बढाउँछ, पेडल हानेपछि पाइदल हानेपछि अगाडि बढ्छ भनेको। अब यो चाहिँ choose the correct figure in the question mark. अब यो शिक्षक सेवाहरूले कहिलेकाहीँ दिन पनि सक्छ फिगर है। Correct figure in the question mark कुन हुन्छ होला त? यो क्वेसन मार्कमा कुन चाहिँ फिगर मिल्छ हेर्नु त। यो फिगर चाहिँ हेर्दाखेरि हामीले कुन चाहिँ पाउँछौँ? हो, यो चाहिँ करेक्ट फिगर चाहिँ तपाईँले बुझ्नु होला। यो एफ, यो चाहिँ एफ, यो चाहिँ फिगर करेक्ट हुन्छ यहाँनिर। यसमा यो मिसिङ भएको छ। यो चाहिँ सबै हेर्ने हो, यसमा यो सर्कलवाला चाहिँ छैन है, यसमा चाहिँ यो सर्कलवाला मिस भएको छ। ओके, अब चाहिँ 50मा छ, which word doesn't belong in the following list. यो लिस्टमा कुन चाहिँ वर्ड बिलोङ हुँदैन है, सम्बन्धित छैन भनेको यो। यहाँ चाहिँ list apple, banana, orange, pear, grape होइन, बनाना, ओरेन्ज, पियर, ग्रेप, यो चाहिँ समूहमा कुन चाहिँ मिल्दैन, यो समूह सम्बन्ध छैन, कुनै न कुनै तरिकाले फरक छ त यो भन्न खोजेको। यो कुन फरक छ होला त हेरौँ त। हो, यो चाहिँ हामीले बुझ्दाखेरि तपाईँलाई यो एउटा अन्तिममा यो तपाईँले यसको सही आन्सर कमेन्ट गर्नु होला। कुन चाहिँ यो चाहिँ मिल्दैन समूहमा, बनाना, ओरेन्ज, पियर, ग्रेपमा कुन मिल्दैन त भन्ने कुरा तपाईँले यसको कमेन्ट गर्नु होला। अर्को दिन फेरि म यस्तै महत्त्वपूर्ण प्रश्न लिएर आउनेछु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला साथीहरूलाई। धन्यवाद।